नमस्कार, माउन्टेन संवादमा स्वागत गर्दछु म सचिता बुढाथोकी। माउन्टेन संवादमा आज हामी नेकपा नेपाल दाहाल पक्षले देशव्यापी रूपमा आज आम हडतालको घोषणा गरेको छ। आम हडतालको घोषणा गरिसकेपछि अहिले देश सुनसान भएको छ र सडकहरूमा हिजो अस्ति जसरी गाडीहरू सवारी साधनहरू गुड्ने गर्थे भने आज सुनसान छ। सडकमा गाडीहरू गुडेका छैनन् भने बिहानैदेखि सुरक्षाकर्मीहरू विभिन्न ठाउँमा खटिएका छन् र आज हेर्ने हो भने यो आम हडताललाई विभिन्न तरिकाले टिक्का टिप्पणी पनि गरिँदै आएको छ। यो आम हडताल किन, कसको लागि र यो आम हडताल गर्नुपर्ने अवस्था कसरी सिर्जना भयो, के को लागि आम हडताल गरिँदैछ भनेर विज्ञहरूले विभिन्न खालका टिक्का टिप्पणी पनि गरि नै रहेका छन्। र सँगसँगै देशको अहिले परिस्थिति हेर्ने हो भने राजनीतिक सङ्कटको कारणले गर्दाखेरि यति बेला देश कता जाँदैछ, देशमा कस्ता खालका चुनौतीहरू आउँदैछन्, अब के होला कसो होला भन्ने चिन्ता पनि बढिरहेको छ। जनताहरू निराश छन्। हरेक दिन सडकमा आन्दोलन भइरहेको छ। नेकपाको नेपाल दाहाल पक्षले हरेक दिन एक पक्षी अर्को गरेर आन्दोलनका कार्यक्रमहरू घोषणा गर्दै आइरहेको छ। त्यसको प्रत्यक्ष मारमा भने आम सर्वसाधारण परेका छन्। आजको कुरा गर्ने हो भने आज आम हडताल बन्दले गर्दाखेरि मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जान सकिरहेका छैनन्, अति आवश्यक काममा पुग्न सकेका छैनन्। बिरामी हुनुहुन्छ, उहाँहरूले आज अस्पतालसम्म पुग्नुपर्ने थियो होला, तर उहाँहरूलाई जान सकस भएको छ। यो आम हडतालले गर्दाखेरि विभिन्न खालका समस्याहरू निम्तिएका छन्, तर पनि जनताकै लागि देशकै लागि भनेर यसलाई एउटा मूल एजेन्डा बनाएर राजनीतिक दलहरू बन्द हडताल गर्न आतुर देखिन्छन् र आज पनि हामी बन्द हडताल भनेर कुरा गरिरहेका छौँ। आम जनता के भन्नुहुन्छ भने यो बन्द हडताल कहिलेसम्म हामीले खेप्नुपर्ने हो, यो सास्ती, यो दुःख, यो पीडा कहिलेसम्म हामीले भोग्नुपर्ने हो? नेतृत्व परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, तर नेताको सद्बुद्धि सँगसँगै आचरण, उहाँले सोच्न सक्ने क्षमता, सिर्जना गर्ने कला, रचनात्मक शैली भने आजको दिनसम्म देखिएको छैन। कुनै देशमा सङ्कट आउँछ, समस्या आउँछ, तर सबैजना आन्दोलनको नाममा सडकमा जान्छन्। सडकमा पुगिसकेपछि सडकबाटै समस्याको समाधान खोजिन्छ, तर सडकमा जब हरेक व्यक्ति समस्याको समाधान गर्न त्यहाँ पुग्छन् तब त्यो सडकको कारणले गर्दाखेरि आम मानिसहरू समस्यामा पर्ने गरेका छन्। अहिले हरेक मानिसको रोजगारी गुमेको छ, शिक्षाले बन्दाबन्दीको अवस्थामा छन्, यातायात सहज रूपमा चल्न सकेको अवस्था छैन, पर्यटन क्षेत्र अस्तव्यस्त छ। तर राजनीतिक दल देश र जनताको लागि लडेका छौँ, देश र जनताको मुद्दालाई हामीले उत्थान गरेका छौँ भनेर भनिरहेको छ, तर आखिर देश र जनता कहाँ छ त? यो सोच्नुपर्ने बेला आएको छ। हो, आज हामी यो आम हडतालको विषयमा विशेष कुराकानी गर्दैछौँ। देश यति बेला आम हडतालमा छ, हामी दुःखद कुरामा छौँ, किनभने 70 वर्षदेखि जनताले आफ्नो बलिदान दिए, सङ्घर्ष गरे, विकासको लागि, समृद्धिको लागि, सुखको लागि, शान्तिको लागि, सुरक्षाको लागि, सम्प्रभुताको लागि आम मानिसले हजारौँ लाठी खाए, जुदाई गए, लडाइँ गरे, तर आजको दिनसम्म हेर्ने हो भने न सुख, न शान्ति, न समृद्धि, न आर्थिक विकास केही भएको छैन। हामी आम हडताल यो किन गरिँदैछ? राजनीतिक दलले फेरि किन आम हडताललाई अगाडि बढाउँदैछ? किन रचनात्मक तरिकाले विकल्पहरू अगाडि सार्न सकेन? यस विषयमा कुराकानी गर्नको लागि आजको आम हडतालले देशभरमा प्रभाव त पारेको छँदैछ र हाम्रा संवाददाता सरोज बस्याल जाउला खेलमा हुनुहुन्छ। आजको यो बन्द हडतालले कस्तो प्रभाव पारेको छ त, यस विषयमा कुराकानी गर्दैछौँ। सरोजजी,
हजुर सचिता,
तपाईँ जाउला खेलमा हुनुहुन्छ, यति बेला के छ बन्दको प्रभाव कस्तो परेको छ बताइदिनुहोस् न, के छ?
म यति बेला जाउलाखेलको पुलचोकमा रहेको छु। यहाँ सत्ताधारी दलको नेपाल दाहाल पक्षले आयोजना गरिएको आम हडताल यहाँ जारी छ। यहाँ स्थायी कमिटी सदस्य पम्फा भूषाल धरनामा बसिरहनु भएको छ। उहाँहरू धरनामा बसिरहँदा सुरक्षा व्यवस्था कडा पारिएको छ र यहाँको अहिलेसम्मको अवस्था सामान्य छ।
हजुर सरोजी, तपाईँलाई म एकछिन रोकेँ, तपाईँसँग म एकैछिनमा कुरा गर्छु।
सचिता।
तर नेकपाका नेत्री जुन हुनुहुन्छ अष्टलक्ष्मी शाक्य कलङ्कीबाट पक्राउ परेको भनेर समाचार प्राप्त भएको छ। यस विषयमा हामी नेकपाका नेत्रीसँग कुराकानी गर्दैछौँ। अष्टलक्ष्मीजी,
हजुर हजुर,
तपाईँ आजको यो बन्द हडतालमा कलङ्कीबाट प्रहरीले तपाईँलाई हिरासतमा लियो भनेर समाचार प्राप्त भएको छ। के हो, तपाईँ आजको बन्द हडताललाई सफल पार्नको लागि त्यहाँ कलङ्की पुग्नु भएको थियो, कसरी पक्राउ पर्नुभयो?
हामीले जुन शान्तिपूर्ण जुन बन्द हडताल, नेपाल बन्द आम हडताल चाहिँ नि शान्तिपूर्ण ढङ्गले चाहिँ नि गर्ने भनेर पार्टीले निर्णय गरेको र सबै जनसमुदायलाई पनि हामीले चाहिँ यो शान्तिपूर्ण हुन्छ भनेर हामीले हिजैदेखि अपिल पनि गरेको र आज चाहिँ नि अब सबै विभिन्न ठाउँमा नेताहरू जाने भन्ने भइसकेपछि कलङ्कीमा हितमान शाक्य मेरो परेको थियो र हामी त्यहाँ बन्द हडतालमा सहभागी नै हुन नपाउँदै सडक छेउबाटै नै हामीलाई चाहिँ ल्याएको।
हजुर,
अहिले चाहिँ अब
यो बन्द हडताल के को लागि, कसको लागि तपाईँहरू गर्दै हुनुहुन्छ? यो प्रश्न जनताले तपाईँहरूसँग सोधिरहनु भएको छ।
खास गरिकन
कसको लागि यो बन्द हडताल?
अहिले चाहिँ यहाँहरूलाई सबैलाई थाहा छ देशमा प्रतिगमन भएको छ। अब पुरै चाहिँ प्रतिगमनले चाहिँ हाम्रो सिङ्गो चाहिँ अधिकार खोसिएको छ, लोकतन्त्र खोसिएको छ, संविधानमाथि को भएको छ र प्रतिनिधि सभामाथि चाहिँ पुरै चाहिँ विघटन गरेको छ, सँगै लोकतन्त्र गणतन्त्रमाथि प्रहार गरेको छ। त्यति मात्रै होइन, अहिले हिजो भर्खरै चाहिँ नि यो संवैधानिक परिषदको बैठकै नबसिकन र सुनवाई गरेर नियुक्ति गर्नुपर्ने ठाउँमा मनपरी ढङ्गले बैठकै नबसिकन एकलौटी मनपरी ढङ्गले र तुरन्तै चाहिँ
तपाईँहरूले सम्माननीय प्रधानमन्त्री केपी शर्माको यो रिसलाई सडकमा जनतालाई पेल्दै हुनुहुन्छ नि त। यो त कस्तो देख्यो भने नि एकको रिस अर्कोलाई खन्याउँदै हुनुहुन्छ। जनता मारमा छन् नि। बन्द हडतालले के के समस्या निम्तिन सक्छ तपाईँहरूले सोच्नु भएको छ? तपाईँहरूकै कारण देशको स्थिति कहाँ पुग्यो?
यहाँ सुन्नुहोस्, हामीले अहिले सिङ्गो नागरिकको अधिकार खोसिएको अवस्थामा देश चाहिँ नि जुन जुन अहिले प्रतिगमनकारी सत्ताहरूले चाहिँ निरङ्कुश ढङ्गले चलाइराखेको बेलामा देशमा चाहिँ नि जनताले सुख पाउला, शान्ति पाउला, देशमा समृद्धिको बाटोमा जाला भनेर सोच्नै सकिन्न।
हजुर
त्यसो भएको हुनाले प्रतिगमनको विरुद्धमा सशक्त सङ्घर्ष नगरिकन प्रतिगमन सकिन्न र केपी ओलीको चाहिँ मनपरी तन्त्र लाई हटाउनको लागि पनि सत्ताच्युत गर्नै पर्छ।
हजुर
त्यसको लागि पनि सम्पूर्ण जनता एकजुट भएर लोकतन्त्र जुन लोकतन्त्रको विरुद्धमा अगाडि बढ्नुपर्छ नि।
हजुर, अष्टलक्ष्मीजी, जस्तो कि तपाईँहरूलाई प्रहरीले दमन गरेको, लछार पछार गरेको भनेर पनि समाचार आएका छन्, के हो वास्तवमा?
के भन्नुभयो?
तपाईँहरूलाई प्रहरीले दमन गरेको, लछार पछार गरेको भनेर पनि भनिएको थियो, के हो खास?
पुरै पुरै त्यस्तै हो। हामी चाहिँ शान्तिपूर्ण अब यो आन्दोलनमा उत्रिने स्थितिमा तयार भएर बसिरहेका थियौँ साथीहरू सबै ठाउँ ठाउँमा। त्यसमा चाहिँ पुरै जनपद मात्रै होइन, सशस्त्र पनि आएर पुरै चाहिँ हामीले घिसारेर ल्याएको।
अहिले तपाईँ हिरासतमै हुनुहुन्छ अथवा छोडिसकेको अवस्था हो?
अहिले चाहिँ हामी महाराजगञ्जको 2 नम्बर गनमा छौँ। यहाँ 45 जना छौँ, विभिन्न ठाउँबाट पक्रेको छ। युवा साथीहरू पनि हुनुहुन्छ थुप्रै। यो चाबलदेखि गोङ्गबु, बालाजु, कलङ्कीदेखि लिएर विभिन्न ठाउँबाट ल्याएको रहेछ। र 2 जना घाइते साथीहरू, एकजना महिला र एकजना पुरुष घाइते साथीहरू रहेछ। लछार पछार रगत बगेको छ, आँखा निलडाम छ, खुट्टा चिनिया।
यस्तो घाइतेहरूलाई अस्पताल पुर्याइसकेको अवस्था हो अथवा के छ उहाँहरूको स्वास्थ्य अवस्था?
अहिले भर्खरै चाहिँ अब डिएसपीसँग कुरा गरेर उपचार चाहिँ को लागि चाहिँ हामी पठाइसकेका छौँ।
तपाईँको शीर्ष नेताहरूसँग कुराकानी भएको छ?
कुराकानी गर्दैछु।
के भन्नुहुन्छ उहाँहरूले, के पाउनु?
हामी होइन, हामी यहाँ छौँ। यो त होइन, हामीलाई थाहा छ नि त, शान्तिपूर्ण धरना भए पनि आन्दोलन भए पनि यो सत्ता भनेको अत्यन्तै निरङ्कुश, अत्यन्तै तानाशाही भइसकेको अवस्था छ।
हजुर,
त्यसो भएको हुनाले यसले सजिलै लोक।
हस् हस्, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर, उहाँ हुनुहुन्थ्यो नेकपाका नेत्री अष्टलक्ष्मी शाक्य। उहाँलाई आज जुन शान्तिपूर्ण र्यालीमा हामी निक्लेका थियौँ बन्द हडतालमा, हामीलाई प्रहरीले हिरासतमा लिएर छोडिसकेको अवस्था छ भन्नुभएको थियो र आज केही व्यक्तिहरू पनि घाइते हुनुभएको छ। यस विषयमा थप जानकारी हामीले लिएका थियौँ। अब फेरि हामी हाम्रा संवाददाता सरोज बस्याल जाउला खेलमा हुनुहुन्छ, उहाँसँग जोडिन्छ। सरोजजी,
हजुर सचिता,
हजुर, के छ प्रभाव बन्दको?
अहिले यहाँ शान्तिपूर्ण रूपमा धरना अगाडि बढेको छ। यो धरनालाई कसरी अगाडि बढाइन्छ भन्ने विषयमा जानकारी लिनका लागि यति बेला मैले बागमती प्रदेशका सांसद या भनौँ पूर्व सांसद जीवन खड्कासँग कुराकानी गर्दैछु। सचिता,
हजुर, त्यहाँनिर हामीले देखिरहेका छौँ पम्फा भुसाल लगायतका नेताहरू पनि त्यहाँ उपस्थित हामीले देखेका छौँ। उहाँसँग केही तपाईँ कुरा गर्न सक्नुहुन्छ? के भन्नुहुन्छ यस विषयमा, आजको बन्द हडतालको विषयमा?
आजको यस आन्दोलन कार्यक्रमको बारेमा बताइदिनुहोस्।
अहिले नेपालभरि नै प्रतिगमनको अत्यधिक रूपले गतिविधि तीव्र बनाइरहेको छ र प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि संविधान कानुन सबै चिजलाई मिचेर एकतन्त्रीय हिसाबले संवैधानिक नियुक्ति गर्ने र यसकै विरुद्धमा अहिलेको चाहिँ आन्दोलन रहेको छ र संविधान बचाउनकै निम्ति यो आन्दोलन भएको भन्ने कुरा सम्पूर्ण आदरणीय जनसमुदायलाई म विनम्रतापूर्वक अनुरोध गर्छु।
अहिले के आरोप लगाइएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीसँगको रिस चाहिँ जनतालाई सडकमा आएर पोखियो भनिएको छ। हुन पनि तपाईँहरूको आन्तरिक झगडाका कारणले गर्दा यति बेला आम हडताल गरिएको छ, देश ठप्प भएको छ।
यो आन्तरिक झगडा तपाईँले भन्नुभएको अनुसार आन्तरिकै झगडा थियो, तर आन्तरिक झगडा पार्टीभित्रको झगडाले देशको सिस्टम नै बर्बाद गर्ने र यो सिस्टमैलाई कोल्याप्स गर्ने ढङ्गले जुन गतिविधि गरियो र संसद विघटन गरियो, यो आन्तरिक रूपमा मात्र रहेन, यो सम्पूर्ण नेपाली जनताको चासोको विषय र सम्पूर्ण राजनीतिक पार्टीहरूको चासोको विषय बनिसक्यो।
हजुर, नेत्री पम्फा भुसालले के भन्नुहुन्छ, उहाँसँग पनि तपाईँ कुरा गर्न सक्नुहुन्छ?
अब आजको
यो आन्दोलन गरिएको छ र यो शान्तिपूर्ण ढङ्गले यातायात, पसल, उद्योग धन्दाहरू सम्पूर्ण बन्द गर्नलाई हामी आम जनसमुदायलाई आह्वान गरेको छौँ र शान्तिपूर्ण ढङ्गले नै सञ्चालन हुनेछ।
सरोजी।
यहाँले शान्तिपूर्ण रूपले आन्दोलन जारी राख्छु भनिरहँदाखेरि यति बेला गङ्गौपुरतिर
सरोजी, जस्तो कि कलङ्कीबाट अष्टलक्ष्मी साक्य लगायत केही नेताहरू त्यहाँ पक्राउ परेका थिए, हिरासतमा राखिएको थियो भन्ने कुराहरू हामीले उहाँसँग कुरा गरेका थियौँ। जाउलाखेलको सन्दर्भमा कुरा गर्ने हो भने प्रहरीको हस्तक्षेप भएको छ कि छैन? जस्तो उहाँहरूले शान्तिपूर्ण रूपमा हामीले धरना दिएका छौँ, बन्दको गरिरहेका छौँ भनिरहनु भएको छ, के छ त्यहाँको अवस्था?
जसले आन्दोलन गरेका छ उसले नभनिकन त्यस्ता व्यक्तित्वहरूले गरिकन उनीहरूको
हजुर सरोजी, सुन्दै हुनुहुन्छ?
आन्दोलनलाई बदनाम बनाउनलाई उनीहरूले चाहिँ भनौँ न हामीले कुनै पनि यी तपाईँले देखिरहनु भएको छ कति चाहिँ भनौँ न कक्षामा जाने विद्यार्थीहरू, हस्पिटलमा जाने बिरामीहरू र डाक्टर अथवा नर्सहरूका गाडीहरू चाहिँ छोडिरहेकै छौँ र हामीले यो छोड्ने नीति नै रहेको छ।
हस्, धन्यवाद।
हजुर सरोजी,
हजुर सरिता। हजुर हजुर,
अहिले कलङ्की लगायत विभिन्न ठाउँमा चाहिँ भनौँ न यो आम हडतालमा उपस्थित भएका नेता कार्यकर्तालाई पक्राउ गरेको, हिरासतमा लिएको, दमन गरेको, लछार पछार गरेको भनेर त्यहाँका नेताहरूले भन्नुभएको थियो। जाउलाखेलमा हामीले पम्फा भुसाललाई पनि देखेका थियौँ। के छ त्यहाँको अवस्था? त्यहाँ प्रहरीले हस्तक्षेप गरेको त्यस्तो केही छ कि छैन? गतिविधि के छ?
अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि ललितपुरको पुलचोकमा शान्तिपूर्ण अवस्था छ। यहाँ स्थायी कमिटी नेत्री पम्फा भुसाल उपस्थित हुनुहुन्छ, सुरक्षा कर्मीहरू तैनात हुनुहुन्छ, तर अहिलेसम्म यहाँ सामान्य रूपले अगाडि बढेको छ।
हजुर
उहाँहरू शान्तिपूर्ण तरिकाले नै।
सरोजी, तपाईँ पम्फा भुसालसँग केही प्रतिक्रिया लिन सक्नुहुन्छ?
हजुर, ल म यति बेला उहाँसँग छोटो कुराकानी गर्छु है त।
हस्,
अहिले उहाँको फोन आइरहेको कारणले गर्दाखेरि कुराकानी गर्न सकेनौँ सचिता, तर हामीसँग अगाडि नै हुनुहुन्छ उहाँ।
हजुर हजुर। सुरक्षाको अवस्था के छ अहिले? शान्तिपूर्ण धरना दिइरहनु भएको छ उहाँले, त्यहाँको सुरक्षाको अवस्था पनि बताइदिनुहोस् न, के छ?
यहाँ सुरक्षाकर्मी, नेपाल प्रहरी, सशस्त्र बल प्रहरी, ट्राफिक प्रहरी तैनात हुनुहुन्छ, तर अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि सामान्य रूपमै शान्तिपूर्ण रूपमै अगाडि बढेको छ। अत्यावश्यक सवारी साधनहरूलाई छोडिएको छ भने अन्य पब्लिक गाडीहरूलाई चाहिँ यहाँ।
हस् सरोजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता सरोज बस्याल जाउलाखेलबाट। अब पनि हामी कलङ्कीतर्फ जोडिन्छौँ, जहाँ हाम्रा संवाददाता अप्सरा गौतम हुनुहुन्छ। कलङ्की अलिकति भिडभाड हुने ठाउँ पनि हो, तरकारी बजार लगायत लामो तथा छोटो दूरीका सवारी साधन पनि आवत जावत गर्ने ठाउँ हो। त्यसले गर्दाखेरि बाहिरी र भित्रिने मानिसहरूको चहल पहल हुने भएकाले त्यहाँ अलिकति जोखिम हुने हो कि भनेर सुरक्षाकर्मी पनि अलिक बाक्लो रूपमा उपस्थित भएको भनेर हामीले जानकारी प्राप्त गरेका छौँ र त्यहाँको यो बन्द हडतालको पछिल्लो अवस्था के छ, त्यहाँको प्रभाव के कस्तो परेको छ भनेर हामी त्यहाँ बुझ्न गइरहेका छौँ र हाम्रा संवाददाता अप्सरा गौतम त्यहाँ पुगिसक्नु भएको छ। त्यहाँको अहिलेका यो बन्द हडतालको गतिविधि जुन उहाँले के भनिरहनु भएको छ भने नेपाल दाहाल पक्षका जुन नेता कार्यकर्ताहरू पनि विभिन्न ठाउँमा उपस्थित भएर उहाँले शान्तिपूर्ण रूपमा धरना दिइरहेका छौँ भनेर बताइरहेको अवस्थामा कलङ्कीमा अघि भर्खरै मात्र हामीले कुरा गऱ्यौँ। नेकपाका नेत्री अष्टलक्ष्मी शाक्य लगायत केही नेता कार्यकर्ता पनि पक्राउ पर्नु भएको थियो र सँगै केही मानिसहरू पनि घाइते हुनुभएको छ, उहाँलाई अस्पताल पनि लगिएको छ र सुरक्षाकर्मी पनि बाक्लो रूपमा उपस्थित हुनुभएको छ। के छ त अहिले कलङ्कीको पछिल्लो अवस्था? देशव्यापी रूपमा यो आज बन्द हडतालको प्रभाव परेको छ। बिहानैदेखि सुरक्षाकर्मी विभिन्न ठाउँमा उपस्थित हुनुभएको छ। कुनै पनि ठाउँमा अप्रिय घटना नघटोस् भनेर सुरक्षाकर्मीहरू एकदमै सक्रिय रूपमा खटिरहनु भएको अवस्था छ भने आम मानिस पनि सचेत भएर आजको दिनमा बाहिर ननिस्किने भनिरहनु भएको छ। तर बन्दको प्रभाव भने प्रत्यक्ष परेको छ। कलेज स्कुलहरू बन्द छन्। हामी अप्सराजीतर्फ जोडिन्छौँ। अप्सराजी, हजुर अप्सराजी सुन्दै हुनुहुन्छ? हाम्रा संवाददाता अप्सरा गौतम कलङ्कीमा हुनुहुन्छ। यति बेला त्यहाँको पछिल्लो अवस्था के छ भनेर हामी बुझ्ने प्रयास गरिरहेका छौँ। अप्सराजी सुन्दै हुनुहुन्छ? हजुर अप्सराजी, उहाँसँग हामी जोडिने प्रयास गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ माउन्टेन संवाद। माउन्टेन संवादमा हामी आज अप्सराजी,
हजुर सचिताजी।
तपाईँ कलङ्कीमा हुनुहुन्छ। यति बेला यो बन्द हडतालको अवस्था के छ, यसको प्रभाव के केमा परेको छ, त्यहाँको अहिलेको गतिविधि के छ बताइदिनुहोस् न।
हजुर सचिताजी, जस्तै यति बेला नेपालको राजनीति एकदमै गरमाएको छ र यो नेकपा जुन दुई भागमा विभाजन भएसँगै यति बेला काठमाडौँ उपत्यका लगायतका नेपालभरिका सडकहरू आन्दोलन चाहिँ मुक्त हुन सकेका छैनन्। हरेक दिन नेपालका सडकहरूमा चाहिँ आन्दोलन भइरहेको छ, सडक तताउने कामहरू भइरहेको छ र यतिखेर नेकपा दुई भागमा विभाजन भएसँगै नेकपा प्रचण्ड माधव समूहले चाहिँ हिजो मात्रै सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले संवैधानिक निकायमा गर्नुभएको नियुक्तिको विषयलाई लिएर चाहिँ आज बिहिबार चाहिँ आम हडतालको घोषणा गरेको थियो यो समूहले। र यतिखेर हामी आइपुगेका छौँ कलङ्की चोकमा र कलङ्की चोकमा चाहिँ कलङ्कीमा चाहिँ आम हडतालको कतिको प्रभाव परेको छ भन्ने विषयमा चाहिँ हामी यतिखेर कलङ्की चोकमा छौँ र कलङ्कीमा हेर्दाखेरि यहाँ मानिसहरूको चहल पहल अरू बेला जस्तै बाक्लै उपस्थिति रहेको छ र सवारी साधनको कुरा गर्दा अरू समय भन्दा थोरै मात्रामा सार्वजनिक सवारी साधनहरू चलिरहेका छन्। त्यसै गरी ट्याक्सी लगायत माइक्रोहरू लगायत जुन सार्वजनिक सवारी साधनहरू छन् हिजो अस्तिको दाँजोमा केही कम मात्र चलेका छन् र पसलहरूको कुरा गर्दाखेरि यहाँ अधिकांश पसलहरू प्रायः जसो खुलेको अवस्था देखिन्छ। सचिताजी, यतिखेर हामी बिहानीको समयमा छौँ र अझै यो क्रम दिउँसो बढ्ने पनि देखिन्छ र भिडभाड अझै बढ्ने जस्तो पनि देखिन्छ। र
जस्तो कि अप्सराजी यहाँले भन्नुभयो हिजो अस्तिको तुलनामा आज चाहिँ सवारी साधन कम मात्रामा चलेका छन्, ट्याक्सी लगायत अत्यावश्यक सवारी साधन मात्र गुडेका छन् भनिरहेको अवस्थामा कलङ्की भनेको चाहिँ बाहिरी लामो तथा छोटो दूरीका सवारी साधन पनि गुड्ने एउटा ठाउँ हो, बस पार्कहरू भएको ठाउँ हो। के छ भनौँ न, काठमाडौँको आसपासको नजिकका सवारी साधन गुडेका त होलान्, तर बाहिर जाने यात्रुहरू सवारी साधनहरू गुडेका छन् कि छैन, त्यो प्रभाव परेको छ कि छैन, के छ?
हजुर अवश्य पनि सचिताजी, कलङ्की नाका काठमाडौँ उपत्यका भित्रिने र बाहिरिने मुख्य नाकाको रूपमा रहेको छ र यतिखेर हामी कलङ्कीमा छौँ र कलङ्कीमा चाहिँ हामी बिहानीको समयमा आइपुग्दाखेरि बाहिरबाट आउने जुन उपत्यका बाहिरबाट आउने सामान बोकेर आउने जुन ट्रकहरू हुन्छ हामीले धेरै मात्रामा भित्रिएको देख्यौँ, तर सार्वजनिक सवारी साधन भने बाहिरबाट भित्रिएको छैन। उपत्यका भित्र भने सार्वजनिक सवारी साधन केही मात्रामा चलेको अवस्था छ, तर जुन बाहिरबाट आउने सार्वजनिक सवारी साधन हो त्यो चाहिँ हामीले अहिलेसम्म देखेका छैनौँ र बाहिरिने क्रम पनि छैन। यद्यपि यात्रीहरू भने यहाँ गाडी कुरेर बसेको अवस्था भने छ। यात्रीहरू धेरै ठुलो सङ्ख्यामा चाहिँ बाहिर जानका लागि चाहिँ गाडी जुन सवारीको पर्खाइमा हुनुहुन्छ। र अर्को कुरा, आज बिहानै पनि कलङ्कीमा चाहिँ हामीले महानगरीय प्रहरी प्रभागमा हामीले कुरा गरेका थियौँ र चाहिँ कलङ्कीमा चाहिँ बिहान एउटा ट्याक्सी जलाइएको थियो र त्यो ट्याक्सी अज्ञात समूहले जलाइएको भनेर भनिएको छ र त्यो ट्याक्सी जलाइसकेपछि चाहिँ अलिकति केही डरका कारण, त्रासका कारण चाहिँ थोरै मात्रामा पछि गएर चाहिँ थोरै मात्रामा चाहिँ सार्वजनिक सवारी साधनहरू चलेको भनेर चाहिँ हामीलाई जानकारी प्राप्त भएको छ।
हजुर, जस्तो यहाँले भन्नुभयो यात्रीहरू गाडी कुरेर बसिरहनु भएको अवस्था छ भन्नुभयो, उहाँहरूसँग तपाईँले के प्रतिक्रिया लिनुभयो? कहाँ जाँदै हुनुहुन्थ्यो? उहाँहरू बिरामी हुनुहुन्थ्यो कि के छ? हजुर अप्सराजी,
हजुर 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 सुन सचिताजी,
के छ तपाईँले त्यहाँ यात्रुहरू पनि गाडी कुरेर बसिरहनु भएको छ भनिरहेको अवस्थामा उहाँहरूबाट के प्रतिक्रिया लिनुभएको छ?
हजुर
उहाँहरू कहाँ जाँदै हुनुहुन्थ्यो?
अब सचिताजी यतिखेर हामी कलङ्की चोकमा छौँ। हामीले यतिखेर दृश्यमा देखाउन नसके पनि यहाँ एउटा भर्खरै ट्याक्सीलाई चाहिँ एट्याक गरिएको छ र ट्याक्सी तोडफोड हुने चाहिँ काम गरिएको छ। र यतिखेर कलङ्कीबाट बाहिर निस्किने जुन नाका छ त्यही ठाउँमा चाहिँ ट्याक्सीलाई हानिएको छ र ट्याक्सीको सिसाहरू फुटाइएको छ। र हामीले यहाँ चाहिँ यहाँले गर्नुभएको प्रश्नमा यहाँले चाहिँ जुन बाहिर जाने यात्रीहरूसँग हामीले कुरा गर्दाखेरि चाहिँ एकदमै आक्रोशित हुनुहुन्छ उहाँहरू। जस्तो
जस्तो यहाँले ट्याक्सी तोडफोड सिसा फुटाइएको छ भन्नुभयो, बन्द हडतालकै अगुवाहरूले गर्नुभयो हो कि के छ? त्यहाँ प्रहरी छ उपस्थित भएको छ कि छैन त्यो पनि बताइदिनुहोस् न।
एकदमै प्रहरीहरूको चाहिँ यहाँ सुरक्षा सतर्कता अप्नाइएको छ। विभिन्न ठाउँमा, उपत्यकाको विभिन्न ठाउँमा चोक चोकमा प्रहरीहरू तैनात गरिएको छ। हामीले कलङ्की चोकमा पनि देख्छौँ धेरै ठाउँमा प्रहरी, सशस्त्र प्रहरी, ट्राफिक प्रहरी, नेपाल प्रहरी लगायत धेरै ठाउँमा चाहिँ प्रहरीहरू तैनात गरिएको छ। तर यहाँ चाहिँ प्रहरीहरूकै अगाडि चाहिँ यसरी ट्याक्सीमा तोडफोड गरिएको छ। अहिले हामी यहाँ भिडभाड पनि देखिरहेका छौँ। यहाँ अलिकति माहौल,
अब मुठभेडको स्थिति पनि त्यहाँ सिर्जना हुने देखिन्छ। तपाईँले हामीलाई त्यहाँको अहिले प्रत्यक्ष घटनाको बारेमा जानकारी गराइरहँदाखेरि अप्सराजी, तोडफोड जस्तो कुरा भनिरहँदाखेरि मुठभेडको पनि स्थिति हुने सम्भावना देखियो नि त, के छ तयारी?
हजुर यहाँ ट्याक्सी तोडेको हो यहाँ हो? कसले
यो आतङ्ककारीहरूले।
तोडेको? कति समूहमा आउनु भएको थियो यहाँ?
म भर्खरै आएको होइन, म जस्तै घर जाउँ भनेर फर्केर आएको थियो, जस्तै एक्कासी अब ढुङ्गाले हानिदिइहाल्यो, उयो ट्रक, एउटा ट्रक र मेरो ट्याक्सी हान्यो,
हजुर, ट्रक पनि हानेको, ट्रकलाई पनि हानेको।
ट्रकले पनि हान्यो।
हजुर, तपाईँले देख्नुभयो कतिजना समूहमा थियो?
त्यस्तै 15-20 जना थियो।
यो भर्खरैको घटना हो?
भर्खरै अहिले 5 मिनट पनि भएको छैन, यो 2 मिनट पनि भएको छैन।
कतातिर गयो त्यो समूह?
त्यो त्यहाँ चोकबाट यता भित्र छिरेको थियो, तल बाफल मकालोभन्दा अलिक तल त्यो क्या बाफल।
मकालु पेट्रोल पम्पतिरबाट भागेका छन् होइन?
हजुर,
अनि यहाँ प्रहरीहरू तैनात थिए नि केही?
प्रहरी कोही पनि थिएन त्यहाँ होइन। एक्कासी आएर उताबाट यो सुइसुडार पुलबाट आएर त्यहाँ 15-20 जनाको टोली झरेर एक्कासी रोडमा उभिएर ढाङ ढाङ ढुङ हान्न थाल्यो। म
जस्तो उनीहरू 15-20 जनाको टोली आएका थिए भन्नुभयो होइन, केमा आएको थियो उनीहरू?
हिँडेर आएको थियो।
त्यसपछि त ट्रकलाई र तपाईँको ट्याक्सीलाई चाहिँ आक्रमण गरे होइन?
हजुर हजुर।
के भन्नुहुन्छ यस विषयमा तपाईँ?
यस विषयमा के भन्नु त, अब गाडी अब क्षति भइहाल्यो मेरो, अब के क्षतिपूर्ति दिनु पर्यो। एक्कासी तिनीहरूले सम्झाउनु पर्ने हो, भाइ तिमी ल घर चाहिँ गइहाल भनेर सम्झाइदिए नि हामी घरै जाने भनेर आएको खास होइन।
हजुर अप्सराजी, तपाईँ ट्याक्सी चालकसँग कुरा गर्दै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई।
एकदमै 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 एकदमै
अप्सराजी,
सचिताजी, एकदमै यहाँ चाहिँ माहौल एकदम आक्रोशित बनेको छ र यहाँ 10-15 जनाको समूह चाहिँ आएर यहाँ चाहिँ हुर्दुङ्गा गरेर तोडफोड गरिएको र एउटा ट्रक र ट्याक्सीमा चाहिँ तोडफोड गरिएको भनिएको छ।
यो जस्तो कि अप्सराजी यहाँले भन्नुभयो 15-20 जनाको समूह आएर त्यहाँनिर ट्याक्सी तोडफोड गर्यो भने तपाईँले भर्खरै मात्र चालकसँग पनि कुरा गरिरहनु भएको हामीले सुनिरहेका थियौँ। त्यहाँ सुरक्षाकर्मी थिएन यो घटना घट्न नदिनको लागि?
यहाँ हामीले देखिरहेका छौँ सुरक्षाकर्मी लगभग 6-7 वटा ग्रुपमा बाँडिएर कलङ्की चोकमा मात्रै हामीले बसेको दृश्य हामीले आफूले पनि देखिरहेका छौँ। तर अकस्मात उनीहरूले आएर तोडफोड गरेर भागेको भन्ने हामीले चालकबाट पनि सुन्यौँ र पक्राउन उनीहरू सफल भएका छैनन्।
तपाईँले त्यहाँ कलङ्कीको प्रहरी प्रभाग विभागमा पनि कुरा गरेको भन्नुभयो नि त, के भन्नुहुन्थ्यो उहाँले सुरक्षाको विषयमा?
हजुर, जस्तो मैले प्रहरी प्रभागमा जो कुरा गरेको थिएँ र उहाँले हामी चाहिँ तैनात छौँ, यतिखेर काठमाडौँ उपत्यकामा चाहिँ सुरक्षा व्यवस्था कडा पारिएको छ र बिहान मात्र एउटा ट्याक्सी जुन अज्ञात समूहले जलाएर भागेको छ, हामीले पक्रन सफल भएका छैनौँ, त्यसमा पक्रन सकेनौँ र हामीले चाहिँ सकभर सुरक्षा व्यवस्था चुस्त दुरुस्त राख्ने प्रयास गरेका छौँ। र अघि मैले कुरा गर्दासम्म 60 जना बानेश्वर, कलङ्की, त्यसै गरेर छाबा लगायत विभिन्न ठाउँबाट चाहिँ बन्द गराउँदै हिँडेका, तोडफोड गर्दै हिँडेका 60 जना त्यस्ता समूहलाई 60 जनालाई चाहिँ पक्राउ गरिएको भनेर हामीलाई जानकारी
हस् अप्सराजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ। हजुर, हाम्रा उहाँ संवाददाता हुनुहुन्थ्यो अप्सरा गौतम कलङ्कीबाट। कलङ्कीमा उहाँले त्यहाँको प्रत्यक्ष घटनाको बारेमा हामीलाई जानकारी गराइरहनु भएको थियो। त्यहाँ केही समय आएर ट्याक्सीमाथि तोडफोड गरिएको छ भनेर उहाँले हामीलाई बताउनु भएको थियो र सुरक्षाको व्यवस्था अलिक त्यहाँ कमजोर देखियो, किनभने उहाँले त्यहाँका प्रहरी विभागमा पनि कुराकानी गर्नुभएको थियो। सुरक्षा व्यवस्था चुस्त दुरुस्त पारिएको भने तापनि त्यहाँ जुन एउटा ट्याक्सीमाथि तोडफोड हुँदा समेत सुरक्षाकर्मीले त्यहाँ ध्यान पुर्याउन नसकेको अवस्था हो भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। यसरी सवारी साधनमाथि तोडफोड गरिरहेको अवस्थामा मुठभेडको स्थिति पनि सिर्जना हुने हो कि भनेर चिन्ता पनि बढिरहेको छ, जोखिम झन् बढिरहेको छ। यो बन्द हडतालको जुन घोषणा गरिएको छ, आज बन्द हडतालले गर्दाखेरि विभिन्न ठाउँमा प्रभाव त परेको छँदैछ। आम मानिसहरू सास्ती खेपिरहेका छन्, दुःख भोगिरहेका छन्, के होला कसो होला। हरेक मान्छेले कमाएर खानुपर्ने थियो, आफ्नो जागिरमा जानुपर्ने थियो, सवारी साधन चलाएर दुई चार पैसा कमाउनु पर्ने थियो, आफ्नो बालबच्चा आफ्नो परिवार पाल्नुपर्ने थियो। तर आम हडतालले गर्दाखेरि उहाँहरूले भने जसरी काम गर्न सहज रूपमा पाउनु भएको छैन। उल्टै उहाँहरूको सवारी साधनमाथि तोडफोड गरेको छ, सिसा फुटाइएको छ। यस्ता खालका क्रियाकलाप यति बेला देशमा भइरहेको छ। देश कता जाँदैछ, अब के हुन्छ? यो बन्द हडताल देश र जनताको नाममा भनिन्छ, आखिर न जनताले न सुख पाएका छन्, न शान्ति पाएका छन्, न समृद्धि पाएका छन्। त्यति मात्र होइन, गरेर खान पनि पाएका छन्। काम गरेर खान्छु भनेर पनि सहज रूपमा उहाँहरूले पाउनु भएको अवस्था छैन। देशको स्थिति यो छ। दर्शकबिन, हामी माउन्टेन संवादमा छौँ र माउन्टेन संवादबाट हामीले हाम्रा संवाददाता विभिन्न ठाउँमा पुग्नु भएको छ। जावलाखेलबाट सरोजी हुनुहुन्छ, अप्सराजी कलङ्की र सँगसँगै नेपाल जुन नेकपा नेपाल दाहाल पक्षका जुन नेत्री अष्टलक्ष्मी शाक्य लगायतसँग हामीले कुराकानी पनि गरेका थियौँ। उहाँहरूलाई प्रहरीले हिरासतमा पनि केही बेर लिएको थियो र केही कार्यकर्तालाई पक्राउ पनि गरेको थियो, केही घाइते पनि भएका छन्, विभिन्न ठाउँमा पक्राउ पनि परेका छन्। उहाँहरूले के भन्नुभएको छ भने हामीले शान्तिपूर्ण रूपमा धरना दिएका थियौँ, हामीलाई प्रहरीले हस्तक्षेप गर्यो, दमन गर्यो भनेर उहाँहरूले विरोध पनि जनाइरहनु भएको छ। वास्तवमा आजको बन्द हडताल भनेको हिजो सरकारले संविधान निकायमा जो नियुक्ति गर्यो र यो शपथ ग्रहण गरायो, यो चाहिँ बलजबस्ती हो, एकलौटी हो भनेर सरकारको कदम असंवैधानिक हो भन्दै विभिन्न खालका आरोप प्रत्यारोप गर्दै लान्छना लगाउँदै विरोधको नाममा विरोध सडकमा उत्रेर गरिरहेको छ। तर यसको प्रत्यक्ष मारमा भने आम जनता, आम सर्वसाधारण परिरहेका छन्। यो कसले सोच्ने, कसले बुझ्ने? अहिले हामीले देशको परिस्थितिलाई सरसर्ती केलाउने हो भने जब हामी जिल्लातर्फ जोडिँदैछौँ, कैलालीमा हुनुहुन्छ श्रवण देउवा, उहाँसँग हामी जोडिँदैछौँ। विभिन्न ठाउँमा अहिले यो बन्द हडतालको प्रभाव परि नै रहेको छ। हामीले हाम्रा संवाददातासँग त्यहाँको परिस्थिति के छ, बन्द हडतालले कुन कुन क्षेत्र प्रभावित बनेका छन्, बन्द हडतालको प्रभाव के परेको छ भनेर हामी बुझ्ने प्रयास गरिरहेका छौँ। हामी कैलाली जिल्लातर्फ जोडिन्छौँ, जहाँ हाम्रा संवाददाता श्रवण देउवा हुनुहुन्छ। श्रवणजी,
हजुर सचिताजी,
कैलाली जिल्लाको अवस्था के छ, बन्द हडतालको प्रभाव के कस्तो परेको छ बताइदिनुहोस् न।
बन्द हडतालको प्रभाव बिहानदेखि आंशिक रूपमा परिरहेको छ र तर सुरक्षा व्यवस्था कडा पारिएको छ। हिजोदेखि नै सुदूरपश्चिम सङ्घीय प्रहरी कार्यालयबाट विज्ञप्ति जारी गरेर सूचना हामी पर्याप्त दिन्छौँ, बन्दमा चाहिँ सहभागी नहुनु, हामी सुरक्षा दिन्छौँ भनेर गरिसकेको छ। तैपनि बन्दको प्रभाव परेको छ। कैलालीका विभिन्न सडकहरू बन्द नै छन् र बजारहरू पनि आंशिक रूपमा बन्द नै छन् र सडक खास गरी बढी प्रभाव यातायात क्षेत्रमा देखिएको छ। सुदूरपश्चिमको प्रवेशद्वार चिसापानी, लम्की यतापट्टि कैलालीको अतरियामा यातायात सेवाहरू बन्द भएका छन् र पसलहरू फाटाफुट्टा सबै ठाउँ खुलेको छन्। खास गरी प्रभाव हिजो रात साँझ प्रचण्ड नेपाल समूहले राके जुलुस गरेर एउटा कोणसभा गरिसकेपछि पनि त्यसले अलि केही नागरिकहरू त्रसित देखेका छन् अनि बन्द हडतालका लागि आह्वान गरिसकेपछि र खास गरी प्रभाव चाहिँ सुदूरपश्चिममा विभिन्न जिल्लामा प्रभाव देखिएको छ। खास गरी यो प्रचण्ड नेपाल समूहको प्रभाव केही सुदूरपश्चिममा उहाँहरूको अलि वर्चस्व भएकोले पनि यस क्षेत्रमा बन्दको प्रभाव अलि बिहानदेखि नै देखिएको छ र खास गरी यातायात साधनमा बढी प्रभाव देखिएको छ। सरिताजी,
यो बन्द हडतालको कारण के के समस्या उत्पन्न भएको छ त्यहाँ?
बन्द हडतालका कारण त अब सबै चिजमा अब देखिने नै भयो। आम हडताल भइसकेपछि यातायात क्षेत्रमा ठप्प छ र बजारहरू खास गरी बजारहरू भने फाटाफुट्टा खुलिरहेका छन्। यो अहिले बिहानै भएका कारण पनि अब यसको बन्दको प्रभाव कतिको देखिन्छ भन्ने यकिन गर्न सकिँदैन। व्यवसायहरू कोही कोही आफ्ना पसलहरू खोलिरहेका छन्, खोल्नु त धनगढी बजारदेखि लिएर अरू फाटाफुट्टा बजारहरू। यसले गर्दाखेरि यो बन्दको विभिन्न सामाजिक सञ्जाल र यता यहाँ आम नागरिकहरू बन्दको विरोध पनि गरिरहेका छन्। खास गरी यो बन्दले निकास हुँदैन, अर्थतन्त्र धराशायीमा पर्छ भनेर विभिन्न आफ्ना आफ्ना सामाजिक सञ्जालमा अभिव्यक्तिहरू पनि व्यक्त गरिरहेका छन् र पसलहरू पनि खोलिरहेका छन्। तर गरेको हिजोको एउटा रात साँझको विरोध जो राके जुलुस प्रदर्शन गरिसक्यो त्यसले गर्दाखेरि यो बन्दको हाम्रो व्यवसायमा केही क्षति हुन्छ कि तोडफोड हुन्छ कि भनेर पनि गरिरहेका छन्।
हस् श्रवणजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता श्रवण देउवा कैलालीबाट। कैलालीको अहिले बन्दको यो प्रभाव कस्तो परेको छ भनेर हामीले थप जानकारी लिएका थियौँ। अब हामी थापाथलीतर्फ जोडिन्छौँ, जहाँ हाम्रा संवाददाता बटुकराज गिरी हुनुहुन्छ। बटुकजी, थापाथलीतर्फ हामी जोडिने प्रयास गरिरहेका छौँ। हाम्रा संवाददाता हजुर सुन्दै हुनुहुन्छ बटुकजी?
हजुर, हामी सुनिरहेछौँ।
थापाथलीको अवस्था के छ बताइदिनुहोस् न, तपाईँ त्यहाँ पुग्नु भएको छ, बन्द हडतालको प्रभाव कस्तो परेको छ?
पक्कै पनि सचिताजी, यतिखेर म थापाथलीको चोकमा छु र यहाँ बन्दको प्रभाव परेको छ। यहाँ सार्वजनिक यातायातहरू भने चल्न सकेको छैन। यहाँ केही निजी गाडीहरू चलेको छ र फाटाफुटा बाइक, स्कुटर र ट्याक्सीहरू चलेको देखिन्छ र तरकारी, फलफुल लगायत अत्यावश्यक सवारी साधनहरू, पानीका सवारी साधनहरू भने यथावत रूपमा चलेको हामीले स्पष्ट रूपमा यहाँ देख्न सक्छौँ। त्यो दृश्य मैले थापाथलीबाट प्रत्यक्ष रूपमा तपाईँहरूमा हामीले हाम्रो टेलिभिजन मार्फत देखाइरहेका छौँ। सचिताजी।
जस्तो तपाईँ बिहानैदेखि थापाथली चोकमा उपस्थित हुनुहुन्थ्यो, यहाँले भनिरहनु भएको छ अत्यावश्यक सामग्री बाहेक, साधन बाहेक अन्य केही पनि कुराहरू त्यहाँ चलेको छैन भनिरहेको अवस्थामा विभिन्न ठाउँमा शान्तिपूर्ण धरनाहरू पनि भइरहेका छन्, त्यहाँ के छ?
हजुर, पक्कै पनि यहाँ जुन कार्यकर्ताहरूको उपस्थिति भने देखिएको छैन। पक्कै पनि अहिले बिहानदेखि अहिलेसम्म कार्यकर्ताहरूको उपस्थिति भने हामीले न्यून पाएका छौँ।
हजुर
तर यथावत रूपमा जुन आम हडतालको घोषणा गरिसकेपछि दाहाल नेपाल निकटले जुन आम हडतालको घोषणा गरिसकेपछि त्यसको प्रत्यक्ष असर भनेको परिसकेको छ। स्कुल कलेज लगायतका संस्थाहरू भने ठप्प छन् र विद्यार्थीहरू, आम अभिभावकहरू यतिखेर चिन्तित अवस्थामा देखिन्छन्। जुन यो आम हडताल यतिखेरको आवश्यकता थिएन भन्ने उहाँहरूको जानकारी आएको छ। र यद्यपि यहाँ हामीले देख्न सक्छौँ कुनै पनि कार्यकर्ताहरूको यहाँ तामझामका साथ जुन र्याली निकाल्नु पर्थ्यो, आम हडतालको यो जुन कार्यकर्ताहरू रोडमा आउनु पर्थ्यो, थापाथलीमा भने त्यो दृश्य हामीले यहाँ देख्न सकेका छैनौँ।
हजुर बटुकजी, यो दृश्य तपाईँले हामीलाई देखाइरहनु भएको छ। हामीले त्यो भनौँ न साइकलमा तरकारी फलफुलहरू व्यापारीहरूले ओसार पसार गरिएको, बेचबिखन गरेको हामीले यो दृश्यबाट पनि देख्न सक्छौँ।
हजुर सचिताजी, मैले यहाँ के
सडकको अवस्था भने सुनसानै रहेको छ। बटुकजी, सुरक्षाकर्मीको अवस्था के छ, त्यहाँ कस्तो उपस्थिति छ, त्यो पनि बताइदिनुहोस् न।
हजुर, मैले यहाँ तपाईँलाई थप्न खोजिरहेको थिएँ। यहाँ सुरक्षाकर्मी एकदम कडा रूपमा परिचालन गरिएको छ। यहाँ जुन मानिसहरूलाई यो सवारी साधनहरूमा तोडफोड नहोस् र आम नागरिकहरूले दुःख कष्ट नपाउन् भनेर सरकारले जुन सुरक्षाकर्मीहरू परिचालन गरिएको छ, यस कारणले पनि केही हदसम्म केही सजगता अपनाइएको हो कि भन्ने आकलन गरिएको छ। र आम नागरिकहरू भने यो जुन बन्द आम हडतालबाट रुष्ट देखिन्छन्, उहाँहरूको यो भनाइले यतिखेरको अवस्थामा आम हडताल जायज थिएन, बन्दको माध्यम अरू पनि हुन सक्थ्यो भन्ने उहाँहरूले व्यक्त गरिरहनु भएको छ। यद्यपि यतिखेर भने थापाथलीमा सार्वजनिक यातायातहरू स्वस्फूर्त रूपमा चल्न नसके पनि प्राइभेट जुन व्यक्तिगत सवारी साधनहरू भने स्वस्फूर्त रूपमा चलेका छन्, ट्याक्सीहरू पनि चलेका छन्, मोटरसाइकल, स्कुटरहरू स्वस्फूर्त रूपमा चलेको हामीले देख्न सक्छौँ।
जस्तो कि बटुकजी, कलङ्कीमा मुठभेडको स्थिति पनि सिर्जना भएको थियो, ट्याक्सीमाथि तोडफोड भएको थियो, केही समय आएर त्यस्ता खालका क्रियाकलाप भयो भनेर हाम्रा संवाददाता अप्सराजीले बताउनु भएको थियो। थापाथलीको उपस्थितिमा भन्ने हो भने के छ त्यहाँको आसपासको स्थिति पनि बताइदिनुहोस् न, वरपरको अवस्था के छ, जोखिम छ कि छैन?
हजुर, पक्कै पनि सकिसक्यो। तपाईँले जुन प्रश्न गर्नुभयो, यतिखेर यहाँ मुठभेडको जुन आम कार्यकर्ताहरूको मुठभेड र उहाँहरूको यो एउटा त्यो हुन पर्थ्यो त्यो भने पक्कै पनि पाइएन। होइन, मैले तपाईँहरूलाई यहाँ राखिसकेको छु। यहाँ थापाथली आसपासमा कार्यकर्ताहरू जुन तामझामका साथ आम हडतालको लागि आह्वान गर्दै हिँड्नु पर्थ्यो त्यो हामीले देख्न सकेका छैनौँ। यहाँ हामीले स्पष्ट रूपमा दृश्यमा पनि देख्न सक्छौँ कि सवारी साधनहरू स्वस्फूर्त रूपमा चलेका छन्। यहाँ कुनै आम हडतालको कुनै प्रभाव देखिन्न। यद्यपि आम सर्वसाधारणहरू जसको आफ्नो सवारी साधन
कतिको त्रसित आम सर्वसाधारणहरू कतिको त्रसित हुनुहुन्छ आजको आम हडतालबाट, उहाँहरूबाट के प्रतिक्रिया तपाईँ लिनुभएको थियो?
पक्कै पनि हो। मैले केही व्यक्तिहरूसँग सोधिरहँदाखेरि उहाँहरूले जुन कलङ्की आसपास र केही काठमाडौँ उपत्यकाभित्र केही सवारी साधनहरूमा आगजनी भइसकेको अवस्थामा हाम्रो पनि आगजनी हुन सक्छ कि भन्ने कतिपय सवारी चालकहरूको यो आम त्रास भन्ने त यथावत नै भइहाल्छ नै, तैपनि आम सर्वसाधारणहरू जो आफ्नो अत्यावश्यक कामहरू हुन्छ उहाँहरूलाई चाहिँ भने काम गर्न पर्छ र हामीले अगाडि बढ्नुपर्छ भनेर यो बन्दले हामीलाई प्रभाव पार्नु हुँदैन भन्ने कतिपयले स्वस्फूर्त रूपमा पनि अगाडि बढेको हामीले उहाँबाट राय सल्लाह सुझाव लिएका छौँ।
हस् बटुकजी, कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी नितेश कर्णसँग जोडिने प्रयास गरिरहेका छौँ, पर्साबाट हुनुहुन्छ नितेशजी।
हजुर सतीजाजी,
हजुर, पर्साको अवस्था के छ? पर्सा जिल्लाको समग्र अवस्थाको बारेमा बताइदिनुहोस् न।
पर्सा जिल्लाको समग्र अवस्था भन्दाखेरि अहिले पर्सा जिल्ला एकदमै माधव प्रचण्ड समूहले नेपाल बन्दको घोषणा गर्दाखेरि एकदम तनावपूर्ण अवस्था छ। बिहानैदेखि पर्सा जिल्लाको विभिन्न ठाउँ ठाउँमा वीरगञ्ज महानगरपालिकाको तपाईँको घण्टाघर, आदर्श नगर, त्यस्तै पर्सा जिल्लाको खरिया, ठोरी त्यहाँ पनि प्रदूषण बिहानदेखि भइरहेको छ भने बजार क्षेत्रमा त्यति गाडीहरू चहल पहल भइ नै रहेको छ भने केही बेर अगाडि मात्र माधव प्रचण्ड समूहको एक दर्जनभन्दा बढी नेता कार्यकर्ताहरू पक्राउ परेका छन्। त्यसै पक्राउ पर्नेमा चाहिँ वीरगञ्ज महानगरपालिकाका प्रचण्ड माधव समूहका वीरगञ्ज महानगरपालिका अध्यक्ष रमन अन्सारी, त्यसै नेतामा मनोज चौधरीहरू पक्राउ परेका छन्।
हजुर, पर्सामा के छ त्यहाँनिर? जस्तो कि आज आम हडताल भनिएको छ, आम हडतालमा अहिले उपत्यकाको कुरा गर्ने हो भने यहाँनिर विभिन्न ठाउँमा चाहिँ कार्यकर्ताहरू नेताहरू पक्राउ परेको अवस्था पनि छ, केही घाइते पनि भएका छन्, मुठभेडको स्थिति, ट्याक्सी जलाउने तोडफोडको पनि भयो। तराई जुन पर्साको हकमा कुरा गर्ने हो भने के छ त्यहाँको अवस्था, तनावपूर्ण छ कि छैन त्यो पनि बताइदिनुहोस् न।
यहाँको अवस्था हेर्दाखेरि अहिले पनि फाटाफुट्ट रूपमा केही कार्यकर्ताहरू घन्टाघरमा चोक चोकमा छन् भने यहाँ खासै त्यस्तो बन्दको बिहानै प्रभाव परेको थियो र एक दर्जनभन्दा बढी कार्यकर्ताहरू पक्राउ परिसकेका छन् र अहिलेसम्म बजार खुलेको अवस्था छैन। त्यसै भन्ने हो भने फाटेफुट रूपमा गाडीहरू पनि सञ्चालनमा भइरहेको छ र प्रहरीलाई त्यो बिहानै र्याली निकाल्दाखेरि, जुलुस निकाल्दाखेरि प्रचण्ड माधव समूहका मान्छेहरूले र्याली निकाल्दाखेरि बजार बन्द गराउने हिँड्दाखेरि चाहिँ प्रहरीले नियन्त्रणमा लिएको थियो। भन्दाखेरि अहिले समग्र अहिले अवस्था हेर्दाखेरि अहिले तनावग्रस्त अवस्था रहेको छ पर्सा जिल्लाभरिको।
शान्तिपूर्ण अवस्था रहेको छ, सुरक्षाको कर्मी पनि बाक्लो रूपमा त्यहाँ उपस्थित हुनुहुन्छ भनेर तपाईँले बताइरहँदाखेरि जस्तो कि त्यहाँनिर नेपाल दाहाल पक्षको कार्यकर्ता भनौँ, आजका बन्द हडतालका आह्वानकर्ताहरू त्यहाँ उपस्थित हुनुहुन्छ कि हुनुहुन्न, चोकचोकको अवस्था के छ, त्यो पनि जोखिमपूर्ण स्थितिहरू पनि छन् त्यहाँ पर्सा जिल्लामा।
सुरक्षाकर्मी नेपाल
मुठभेडको स्थिति पनि हामीले देखेका थियौँ विगतमा, त्यहाँ थुप्रै झडपहरू पनि भएको थियो। यस्ता खालका क्रियाकलापमा के छ त्यो पनि बताइदिनुहोस् न।
सत्याजी भन्दाखेरि पर्सा जिल्लामा बिहानैदेखि नेपाल प्रहरी, सशस्त्र प्रहरी बाक्लो उपस्थिति भएको छ। चोक चोकमा, वीरगञ्जको आदर्श नगर चोकमा, पावर हाउस चोकमा, बस पार्कमा, जस्तै मायासन चोकमा नेपाल प्रहरी र सशस्त्र प्रहरी संयुक्त रूपमा बाक्लो उपस्थितिमा खटाइएको छ। लगभग वीरगञ्ज महानगरपालिकाभित्रै मात्र 250-300 जना प्रहरीहरू चौक चौकमा खटाएको अवस्था छ।
हजुर,
र कुनै पनि प्रकारको नारा जुलुस बन्द हुन निस्किन्छ भने त्यसलाई नियन्त्रण गर्नका लागि रोक्नका लागि जिल्ला प्रहरीबाट पहल गरिरहेको छ। तर बिहान निस्केको एउटा 200-250 जनाको हुलले केही छिटपिटेका थिए भने पछि सुरुमा एकजनाभन्दा बढी नेता कार्यकर्ता पक्राउ परे, फेरि पछि पछि बिस्तारै बिस्तारै टोलीहरूले प्रहरीहरूले गरेका छन् नेता कार्यकर्ताहरूले र केही।
हस् नितेश, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टी छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता नितेश कर्ण पर्सा जिल्लाबाट। पर्साको समग्र बन्द हडतालको प्रभाव, त्यहाँको गतिविधि के छ भनेर हामीले बुझेका थियौँ। अब हामी कास्की जिल्लातर्फ जोडिन्छौँ, जहाँ हाम्रा संवाददाता हुनुहुन्छ मदन गिरी। कास्कीमा पनि के छ त पछिल्लो अवस्थाले देशव्यापी रूपमा आज आम हडतालको घोषणा गरेको छ नेपाल दाहाल पक्षले र उनीहरूले शान्तिपूर्ण रूपमा चाहिँ यो आम हडताल घोषणा गरिएको भने तापनि यसको प्रत्यक्ष मारमा भने आम सर्वसाधारण जनता परिरहनु भएको छ र हामीले विभिन्न जिल्लाबाट हाम्रा संवाददातासँग बुझिरहेका छौँ बन्दको प्रभाव के कस्तो परेको छ, बन्दले के कस्ता समस्याहरू निम्तिएका छन्, बन्दको असर के छ, बन्दको विषयमा त्यहाँका जनता के भन्छन्, सुरक्षाकर्मीको स्थिति के छ लगायतका विषयमा हामीले प्रत्यक्ष त्यहाँको गतिविधिको बारेमा बुझिरहेका छौँ र यसै विषयमा हामी कास्कीतर्फ जोडिँदैछौँ। कास्कीमा के छ त, यो बन्दको प्रभाव कस्तो परेको छ त, असर के पर्यो विषयमा हामी बुझ्दैछौँ। मदनजी, हजुर मदनजी सुन्दै हुनुहुन्छ? उहाँसँग हामी जोडिने प्रयास गरिरहेका छौँ तर टेलिफोन टुटेको छ, फेरि पनि हामी जोडिने प्रयास गरिरहेका छौँ। उपत्यका लगायत तराई र विभिन्न ठाउँमा यो बन्दको प्रभाव के छ भनेर बुझ्ने प्रयास गरेका छौँ। उपत्यकामा अलि बढी मुठभेडको स्थिति, तोडफोडको स्थिति देखिएको छ भने तराई जुन पर्सा जिल्लामा हामीले केही बेर अगाडि मात्रै हाम्रा संवाददातासँग कुराकानी गरेका थियौँ। उहाँले सुरक्षाकर्मी बाक्लो रूपमा त्यहाँ उपस्थित हुनुहुन्छ, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत त्यो जोखिमयुक्त ठाउँमा बस पार्क चोक चोकमा उपस्थित भएर उहाँले सुरक्षा दिइरहनु भएको छ भनिरहनु भएको थियो। हामी कास्कीतर्फ जोडिन्छौँ। मदनजी,
हजुर,
के छ कास्कीको समग्र अवस्था बताइदिनुहोस् न।
कास्कीमा अलिअलि गाडीहरू, सार्वजनिक गाडीहरू चलिरहेको छ, पानीको लागि छुट छ। त्यसपछि महेन्द्र पुलमा अघि हामी गएका थियौँ, महेन्द्र पुल केही बेर थोरै तनावग्रस्त बनेको छ यति बेला। र यति बेला हामी पृथ्वी चोकमा छौँ, लखन चोक पनि भनिन्छ यसलाई। र यहाँ चाहिँ नि सुरक्षाकर्मी साथीहरू तैनात रहनु भएको छ र प्रदर्शनकारीहरू पनि हुनुहुन्छ र उहाँहरूले बाइकहरू रोक्ने, गाडीहरू
हजुर मदनजी, यहाँले केही समय तनावग्रस्त पनि स्थिति सिर्जना भएको थियो, प्रदर्शनकारी पनि हुनुहुन्छ भन्नुभयो, यो विषयमा थप प्रश्न पारिदिनुहोस् न, के छ स्थिति?
रोक्ने, सोध्ने।
हजुर मदनजी,
हजुर, हेलो,
हजुर सुन्दै हुनुहुन्छ मदनजी?
हजुर सुनिरहेको छु।
त्यहाँ तपाईँले भन्नुभएको थियो तनावग्रस्त स्थिति पनि सिर्जना भएको थियो भनेर, के छ अहिले पछिल्लो अवस्था?
अहिले सुरक्षाकर्मी थप परिचालन गरिएको छ महेन्द्र पुलमा र अहिले चाहिँ स्थिति सामान्य छ।
हजुर सामान्य छ। प्रदर्शनकारीहरू कसरी त्यहाँ प्रदर्शन गरिरहेका छन् यो पनि बताइदिनुहोस् न।
हजुर,
उहाँले शान्तिपूर्ण प्रदर्शन भनिरहनु भएको अवस्थामा कास्कीको हकमा कुरा गर्ने हो भने कसरी उहाँहरू उपस्थित हुनुभएको छ, कति मात्रामा उपस्थित हुनुभएको छ, उहाँहरूले कसरी चाहिँ आजको आम हडताललाई सहभागिता जनाउनु भएको छ?
कास्कीमा के छ भने जस्तै यहाँ विभिन्न चोकहरूमा प्रदर्शनकारीहरू जो बन्दको चाहिँ गर्नुपर्छ भनेर उत्रिनु भएको छ, हामी देख्न सक्छौँ। झन्डा नै लिएर उभिनु भएको छ बाटोमा। कम्ती 20-25 जना कोही ठाउँमा, कोही ठाउँमा महेन्द्र पुलमा 40-50 जना हुनुहुन्छ। जस्तै निर्वाध रूपमा हिँडेका ट्याक्सीहरू, मोटरसाइकलहरू, अन्य सवारी साधनहरू, स्कुल बसहरू चाहिँ उहाँले रोकेर बन्दको बेलामा किन चलाएको भनेर चाहिँ सोधपुछ गर्ने र मानेन भने चाहिँ अलिकति अराजक शैली पनि गरेको हामीले आफ्नै आँखाले देखेका छौँ। र अहिले चाहिँ नि
केही कार्यकर्ताहरू पक्राउ परेका छन् कि छैनन्, के छ?
अहिलेसम्म पक्राउ परेको जानकारी हामीलाई आएको छैन र हामी पक्राउ परे लगत्तै जानकारी गराउनेछौँ।
हजुर, मुठभेडको स्थिति आउने सम्भावना, जोखिमहरू चाहिँ के देख्नुहुन्छ आजको आम हडतालको कास्कीमा?
कास्कीमा महेन्द्र पुलको अघि बिहानको स्थिति हेर्दाखेरि दिउँसो चाहिँ केही तनावग्रस्त दिउँसोको समयमा होला नभन्न चाहिँ सकिन्न, दिउँसोको समयमा केही अलिकति तनाव सिर्जना हुने अवस्था हामीले देखिरहेका छौँ।
हजुर, सुरक्षाको अवस्था के छ? यहाँले भन्नुभयो थप परिचालन त गरिएको छ भनेर, ती जोखिम उक्त ठाउँहरूमा सुरक्षाकर्मीहरू पुग्नु भएको छ कि छैन, को को खट्नु भएको छ त्यो पनि बताइदिनुहोस् न।
पोखरामा कास्कीमा सुरक्षाकर्मी व्यापक परिचालन गरिएको छ। हाम्रो प्रहरी, सशस्त्र प्रहरीहरू सबै परिचालन सुरक्षाको दृष्टिकोणले सुरक्षा भरपुर छ, तर पनि अलिकति गाडीहरू पसलहरू चाहिँ खुलेका छैनन् मेन बजारमा, बाहिर भित्री शाखाहरूमा प्रशस्त पसल खोले पनि ट्याक्सीहरू पनि भित्री बाटोमा चलेका छन्, मेन बाटोमा हाइवेमा चाहिँ चलेका छैनन् र बिस्तारै क्रमिक रूपमा बिस्तारै बढ्दै पनि गइरहेका छन् गाडीहरू, सवारी साधनहरू। सुरक्षाको हिसाबले पोखरामा अहिलेसम्म सुरक्षा व्यवस्था चाहिँ राम्रो छ।
बजारको अवस्था के छ? बजार पसलहरू यहाँले खुलेको छैन भन्नुभयो, शिक्षाको कुरा हुन सक्छ, के छ यसको असर चाहिँ के केमा परेको छ?
यो बन्दको असर चाहिँ अहिले स्कुलहरू पुरै हामीले दुई तिनवटा स्कुलसँग नै जानकारी लियौँ। अब हामी रिस्क लिन सक्दैनौँ, भोलि केही भइहाल्यो भने भनेर स्कुल चाहिँ पूर्ण रूपमा बन्द छ र स्कुलमा चलेका एउटा दुईवटा गाडीलाई पनि प्रदर्शनकारीले आफ्नो नियन्त्रणमा अघि नै महेन्द्र पुलमा लिनुभएको थियो र पसलहरू यो महेन्द्र पुल, पृथ्वी चोक, पोखराका मुख्य बजारहरू सिर्जना चोक, बुद्ध चोक, लेक साइडका पसलहरू, किराना पसलहरू खुल्ला छन् र अरू व्यावसायिक पसलहरू पूर्ण रूपमा बन्द छन् यता।
हस् मदनजी, जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामी छुट्टिन्छौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता मदन गिरी कास्कीबाट। अब हामी रूपन्देहीतर्फ जोडिन्छौँ, जहाँ हाम्रा संवाददाता सत्यनारायण मानन्धर हुनुहुन्छ। रूपन्देहीमा पनि यो जुन आम हडतालको प्रभाव के कस्तो परेको छ, त्यहाँका नागरिकहरू के भन्नुहुन्छ, हिजो अस्तिको भन्दा आज अलिकति दैनिकी अलि अप्ठ्यारो भइरहेको महसुस उहाँले पक्कै पनि गरिरहनु भएको छ, किनभने सडकहरू सुनसान छन्, आवत जावत गर्न पाइएको छैन, एक ठाउँबाट अर्को ठाउँमा मानिसहरू निस्किन पाइरहनु भएको छैन, पैदल यात्री पनि हिँडि नरहेको अवस्था हो। र अहिलेको अवस्थामा भन्यो भने स्थिति अलिक खराब छ। आम मानिसहरूले के भनिरहनु भएको छ भने अब कसरी गरी खाने, यो समस्या, यो बन्द हडतालले गर्दाखेरि यावत समस्याहरू जन्मिरहेका छन्। यो जन्मनको लागि राजनीतिक दलहरूले आजको दिनसम्म नसोचिरहेको अवस्था हो। उहाँले भनिरहनु भएको छ देश र जनताको लागि हामी बन्द गर्छौँ, सडकमा प्रदर्शन गर्छौँ, विरोध नारा जुलुस गर्छौँ भनिरहेको अवस्थामा त्यसको प्रत्यक्ष मार भने चाहिँ जनताले नै खेपिरहनु भएको छ। के छ त आजको देशव्यापी जुन बन्द हडतालको आह्वान गरेको छ नेपाल दाहाल पक्षले, यसको प्रभाव के कस्तो परेको छ, यसको असर के कस्तो रहेको छ, त्यहाँको नागरिक के भन्नुहुन्छ लगायतका विषयमा हामी हाम्रा संवाददातासँग बुझ्ने प्रयास गरिरहेका छौँ। हामी रूपन्देहीको समग्र परिस्थिति के छ, आजको बन्द हडतालले के कस्ता स्थिति सिर्जना गरेका छन्, सुरक्षाकर्मी लगायत जनजीवन के कति प्रभावित बन्यो भनेर हामी बुझ्ने प्रयास गरेका छौँ। सत्यनारायणजी, हामी देशका विभिन्न जिल्लामा रहेका हाम्रा संवाददाताबाट त्यहाँको थप जानकारी लिइरहेका छौँ, बन्दको प्रभाव के कस्तो छ परेको छ भनेर हामीले समग्र बुझ्ने प्रयास गरिरहेका छौँ। र यसरी त्यहाँको स्थितिको बारेमा बुझ्दाखेरि उपत्यका लगायत यसको प्रभाव परेको हामीले देखिरहेका छौँ। सत्यनारायणजी,
हजुर हजुर,
रूपन्देहीको अवस्था के छ, बन्दको प्रभाव के कस्तो परेको छ?
अहिले वास्तवमा रूपन्देहीको अवस्था भन्नुपर्दा अहिले म बुटोल उपमहानगरपालिकामा छु र जस अन्तर्गत यो अहिले यति बेला म ठ्याक्कै बुटोलको अमरपथ लाइन जुन बुटोल क्षेत्रको व्यापारिक केन्द्रको मुटुको रूपमा मानिन्छ र यस अमरपथ लाइनमा भने अहिले सबै पसलहरू बन्द रहेका छन्। म हाट बजार हुँदै आएर हाट बजारतिर भने नगन्य रूपमा केही एउटा दुईटा दोकान मात्रै खुलेको अवस्था छ भने अमरपथ लाइनमा पुरै बजारहरू बन्द रहेको छ। म यो दृश्य पनि तपाईँलाई देखाउँदैछु र हामीले देख्न सक्छौँ अमरपथ लाइन अहिले यति बेला सुनसान रहेको छ र यहाँ चाहिँ सबै सटर पसलहरू बन्द गरिएको अवस्था छ र हामीले देख्न सक्छौँ यहाँ मान्छेहरूको आवत जावत पनि छैन र पुरै यो बुटोल बजारको व्यापारिक केन्द्रको मुटु मानिने अमरपथ लाइन भने यति बेला सुनसान रहेको छ। सबै पसलका सटरहरू बन्द रहेका छन् र यहाँ हामीले भन्नुपर्दाखेरि सवारी साधनको कुरा गर्नुपर्दाखेरि ई रिक्साहरू ई रिक्सा, अटो रिक्साहरू मात्रै सवारी लिएर आवत जावत गरिरहेको अवस्था छ भने ठुला सवारी साधनहरू चलेका छैनन्। यस्तै गरी फाटोफुट्टो रूपमा मोटरसाइकलहरू चलिरहेको अवस्था छ।
यो बन्दमा के के गर्न पाइन्छ, के के गर्न पाइँदैन, यस विषयमा पनि थप प्रश्न पारिदिनुहोस् न, के छ त्यहाँको स्थिति?
अब यहाँको स्थिति भन्नुपर्दा आयोजकहरूले जनाए अनुसार सम्पूर्ण रूपमा कल कारखाना, शैक्षिक शिक्षण संस्था, पसलहरू सबै बन्द गर्ने भनेर उनीहरूले भनेका छन् भने यहाँ पनि सोही अनुरूप चाहिँ सबै पसलहरू बन्द छ र केही ई रिक्साहरू खुल्ला छन्। र मैले यहाँ यो बजारमा जुन एउटा दुईटा सटर खुलेको थियो त्यो सटर व्यवसायीहरूसँग कुरा गरेँ। उहाँहरूले के भन्नुहुन्छ भने यत्रो कोरोनाको महामारीले गर्दा यत्रो महिनादेखि 8-9 महिनादेखि हामीले पसलहरू बन्द गरेका थियौँ, अहिले बल्ल यो लकडाउन खुलेपछि हाम्रो पसलहरू सञ्चालनमा आएको छ। यस्तो अवस्थामा यो बन्द गराउँदाखेरि हामीहरूलाई निकै मार परेको छ। आयोजकहरूले यो बुझिदिनु पर्यो। हामी गरिब निमुखाहरू र श्रम गरेर खाने, यस्तै गरी व्यापार व्यवसाय गरेर खानेहरूलाई पनि निकै समस्या रहेको छ भनेर उहाँहरूले भन्नुभएको छ। र यसै गरी आयोजकहरूलाई उहाँहरूले के आग्रह गर्नुभएको छ भने यो बन्द नगरिदिएर यो बन्द सधैँको लागि बन्द गरिदिनु पर्यो। यो बन्दले कसैको पनि भलो हुँदैन।
हस् सत्यनारायणजी, कुराकानीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो रूपन्देहीबाट सत्यनारायण मानन्धर। हामीले त्यहाँको पछिल्लो अवस्था के कस्तो छ भनेर बुझ्ने प्रयास गरेका थियौँ। दर्शकवृन्द, कार्यक्रम माउन्टेन संवादबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।